यही शुक्रबारबाट रिलिज भएको चलचित्र मोहरले बक्स अफिसमा राम्रो प्रदर्शन गर्दै यतिबेला नायक पल शाहको स्टारडम फर्किएको देखिन्छ। गएको 3 दिनमा नै 1 करोड 59 लाखको व्यापार गर्दै चलचित्र मोहरले बक्स अफिसमा राम्रो प्रदर्शन गरिरहेको छ। उता एकै दिन रिलिज भएको चलचित्र सिटामोलको पनि व्यापार राम्रै देखिएको छ। एकै दिन रिलिज भएका यी दुई चलचित्रहरूमध्ये चलचित्र मोहरलाई पब्लिकबाट राम्रै रेस्पोन्स आए पनि सिटामोललाई भने मिक्स रेस्पोन्स आएको छ। तर जे होस्, यति बेला दुवै चलचित्र राम्रै चलिरहेका छन्। उता नायिका निता ढुङ्गानाले आफ्नो चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै चलचित्रको घोषणा गरेकी छिन्, जुन चलचित्रको नाम रहेको छ पार्वती। र त्यो पोस्टरमा उनी स्वयं आफै देखिएकी छिन्। र त्यति मात्र होइन, यस चलचित्रलाई उनी स्वयं आफैले निर्देशन समेत गर्ने भएकी छिन्। पोस्टरमा देखाए अनुसार उनी यसपटक अलिकति फरक टाइपको क्यारेक्टर प्ले गर्दैछिन् जस्तो देख्न सकिन्छ। पोस्टरमा हेर्दाखेरि यस्तो लाग्छ मान्छे ठुलो तर आनी बानी हाउभाउ र बोलीदेखि लिएर बच्चाको जस्तो। पक्कै पनि निता ढुङ्गानाको पार्वती क्यारेक्टर यही नै हुनुपर्छ। जे होस्, पोस्टर निकै आकर्षक छ। यति बेला यस पोस्टरले दर्शकहरूको ध्यान खिच्न सक्षम भएको देख्न सकिन्छ। र यता असोज 3 गतेबाट रिलिज हुन लागेको चलचित्र जारी टुले पनि टिजर छोडिसकेको छ। टिजर निकै इन्ट्रेस्टिङ अनि आकर्षक छ। टिजरमा बोलेको डायलग र ब्याकग्राउन्ड म्युजिकले दर्शकहरूलाई मन्त्रमुग्ध बनाउन सक्छ।